बुहारी। हजुर आमा। के को सब्जी पकाउन आँट्यौ? के सब्जी पकाउनु र? यही मुन्टा र आलु पकाउन आँटेको। मलाई खसीको मासु खाने साह्रै मन लागेको थियो। खसीको मासु ल्याएर पकाउनु? कहाँबाट ल्याउनु र खसीको मासु यति बेला? यसो त्यहीँपरतिर बजारमा पाइहाल्छ नि ल्याउँदाखेरि। हेर्नु आमा, मसँग पैसा छैन खसीको मासु ल्याउने। आफै ल्याउने हो भने पकाएर दिन्छु म। मसँग पैसै छैन बुहारी, कहाँबाट ल्याउनु मैले? अनि तपाईँको भत्ता आएको चाहिँ कहाँ लानुहुन्छ? सबै छोरीलाई लगेर दिनुहुन्छ भत्ता आएको जति। अनि यहाँ मलाई अहिले मासु खान मन लाग्यो भने मासु मैले ल्याएर दिनुपर्ने, जे खान मन लाग्यो त्यही। मसँग छैन पैसा। डाक्टरले पनि भन्दै थियो तपाईँ साह्रै कमजोरी हुनुहुँदो रहेछ, यसो कहिलेकाहीँ मासु ल्याएर खानु, हप्तामा दुईचोटि नभए पनि एकचोटि चाहिँ ल्याएर खानु है आमा भन्दै थियो। त्यही भएर मसँग चाहिँ कहाँबाट हुन्छ आमा पैसा? उहाँ छोराले पठाउनुहुन्छ एक एक महिनामा पैसा। एक महिनासम्म मलाई घर व्यवहार पुऱ्याउन कति गाह्रो छ। यत्रो घर छ, पानी बत्तीको बिल उठ्छ टन्नै, अब केटाकेटीको फी भनौँ, केटाकेटीलाई खाजा भनौँ, यहाँनिर ग्यास सकिन्छ कहिले, कहिले चामल सकिन्छ, कहिले तेल मसला भुटुन सबै सकिन्छ। अनि मैले चाहिँ कहाँबाट ल्याउनु पैसा? भन्ने बित्तिकै पैसा हुन्छ मान्छेसँग? अचम्म छ। मन लाग्यो ल्याउन बुहारी अरे, मन लागे आफै ल्याएर खाँदा भइहाल्यो नि। कहिलेकाहीँ बुहारीलाई पनि गाह्रो हुन्छ होला, यसलाई पनि पैसा छैन होला, योसँग पनि भनेर कहिले यसो 2-4 हजार दिने गर्नुभएको छ? आफ्नो भत्ताको पैसा कहिले मैले देख्न पाएको छु? पाल्नुपर्ने मैले तपाईँलाई, अनि भत्ताको पैसा जति सबै छोरीलाई लगेर दिनुहुन्छ। अब मासु खान मन लाग्यो भने जाँदा हुन्छ छोरीकैतिर मासु भात खानलाई। अचम्म। ल छैन भने मैले मासु भात खुवाउनु पर्ने रे यो बुढीलाई। छु फेरि कसले फोन गर्यो यति बेला? मम्मीले गर्नुभएछ। हेलो, के गर्दैछिस् नानी? के गर्नु र, काम भन्ने कति हुन्छ हुन्छ यो घरमा, कसैले सघाउने ओर्ने होइन, आफैले गर्नुपर्छ सबै थोक। किन के भयो र नानी आज तँलाई? पुरै रिसाकी छिस् त। के हुनु र? तपाईँकी सम्धिनीलाई मासु खान मन लाग्यो अरे, मैले मासु ल्याएर दिनुपर्ने रे। अनि ल्याएर पकाएर दिएन त नि त्यहाँ बजारमा त, यहाँ जस्तो अब यहाँ गाउँमा जस्तो भए पो अब कहिले काट्छन् भनेर बाटो हेर्नु पर्थ्यो, त्यहाँ त फुत्त बजारमा गएर ल्याउँदाखेरि भइहाल्छ त, कुन ठुलो कुरा हो र? कस्तो कुरा गर्नुभएको मम्मी? मसँग पैसा छ र दिनु? उसको भत्ता जति सबै लगेर छोरीलाई दिन्छन्, अनि उसलाई मासु खान मन लाग्दा मैले दिनुपर्ने। यो बुढीलाई पाल्न कति गाह्रो छ तपाईँलाई के थाहा? ल यो केटी के भन्छ फेरि, पुरा रिसाकी छिस् त नानी, के भने कि तैँले त्यस्तो त्यस्तो बोल्ने हो? होइन मम्मी, अनि मलाई रिस उठ्छ नि त, मैले पाल्नुपर्ने। अब यहाँनिर कहिलेकाहीँ पैसा सकिन्छ, उहाँ तपाईँको ज्वाइँले पैसा पठाएकोले यहाँनिर घर व्यवहार पुऱ्याउन कति गाह्रो हुन्छ, अनि त्यो चाहिँ नदेख्नु, अनि उसलाई खान मन लागेको चाहिँ ल्याउनु अरे, मैले थपक्क ल्याएर उसलाई दिइहाल्नु पर्ने अरे। अब बुढापाका त्यस्तै हो नि नानी, अब जे पाए त्यही रुच्दैन, अब कहिले मासु खान मन लाग्छ, कहिले के खान मन लाग्छ, अब त्यस्तै हो नि त्यो। अब ल्याएर दिन्न भनेर हुँदैन नि, अब त्यस्तै भनेर हुन्छ, घरको स्थिति पनि बुझ्नुपर्छ त। हिजो त झन् मलाई रातो साडी लाउन मन लागेको छ यसपालको तिजमा, मलाई एउटा साडी किनिदेऊ है बुहारी अरे। अब मैले किनिदिनु अरे साडी। म त रिस उठेर नि त्यसो भन्नु हुँदैन नानी, कहाँबाट तैँले यस्तो कुराहरू सिकेस्? हेर त, अब तँलाई पनि त नराम्रो लाग्छ कि लाग्दैन भन् त, तेरा भाउजू बुहारीले तेरा आमालाई त्यसो गर्दाखेरि? त्यस्तै होइन? होइन मम्मी, अनि आफू पो उस्तो हुनुपर्छ त। ऊ मम्मी कस्तो हुनुहुन्छ भने देखिहाल्नु भयो नि। अब तपाईँ त्यस्तो हुनुहुन्न, म पनि त्यस्तो छुइनँ, तपाईँको भत्ता म ल्याएर यहाँनिर चलाउँदिनँ, अनि कसरी त्यस्तो हुनुहुन्छ आमा? त्यस्तो हुँदैन। त्यो कर्म गरियो